तपाईँले आफ्नो छोराको हत्याको पत्ता लगाउनु भयो, तपाईँ त्यतिखेर मैसँग हुनुहुन्थ्यो, र दरबार हत्याकाण्डको कुरो निकाल्दै गर्दाखेरि 5 वर्षको कुरा गर्नुभयो।
म कुनै तन्त्रवादी होइन, म त कुनै वादी नै होइन। राजाले यसको प्रतिकार गर्दैन के, राजाको कुरै फरक भयो। यो राप्रपाले गर्ला, केले गर्ला, अरूले गर्ला, दुर्गा प्रसाईले गर्ला, तर के हो भने त्यो कुरा गर्दैन त्यो।
हस् उपाध्यायज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। तपाईँले मलाई भन्नुहुन्छ भने देश लगभग लगभग अर्थतन्त्रमा टाँटै पल्टिने स्थिति छ कि कसैलाई बुद्धिजीवी गर्दैन, कसैको सल्लाहै मान्दैन होइन।
हजुर।
राजाले भोट चुनाव लड्दैन, राजाले चुनाव लड भनेर उनीहरूलाई गाइडेन्स गर्छ। हामी सच्चिनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ जुन भन्नुभएको छ नि, त्यो अर्थहीन छ। तपाईँ राजनीतिमा फेल भइसकेपछि आउट हो।
भाइ मारा र मूर्ति चोरले धेरै चोरीफुरी गर्दैछन् भन्नुभएको छ।
त्यो त आरोप प्रत्यारोप त चल्छ, अब राजा त बोल्न भएन नि यसरी। प्रश्न त यहाँ त त्यसैले मैले अहिले तपाईँलाई भनिरहेको छु होइन।
यो त बढ्दै गएको छ नि, यो त
त्यो त पार्टी राजनीति गर्ने त्यो कार्यकर्तालाई यताउतालाई एक ठाउँमा राख्नलाई हो के मैले।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि भीम उपाध्यायजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हुन त व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको छ उपाध्यायज्यू, तर व्यवस्थामाथि प्रश्न उठिरहँदाखेरिमा देशको प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री हो, विदेशमा जाँदाखेरिमा पनि देशको प्रधानमन्त्रीमाथि नराम्रो मिठो नराम्रो चाहिँ भाषामा देश छोड भन्ने नारा लाग्छ, मुर्दाबाद भन्ने नारा लाग्छ। नेपालको सार्वजनिक कार्यक्रममा गयो, रङ्गशालामा गयो, जहाँ गयो त्यही प्रधानमन्त्रीमाथि मुर्दाबादको नारा चाहिँ लागिरहेको छ। यसले के सङ्केत गर्दैछ?
यो युवा जनसङ्ख्या धेरै भएको देशमध्ये नेपाल हो कि होइन।
हजुर।
युवाहरू ज्यादै नै असन्तुष्टि छन्, दलभित्रका पनि युवा छन्, तर तिनीहरू बोल्न सक्दैन, बोल्न मिल्दैन अथवा उनीहरूको करियरमा अप्ठ्यारो पर्छ। तर दल बाहिरका धेरै युवाहरू छन् जो असन्तुष्टि छन् होइन। त्यो उनीहरूलाई सम्बोधन गर्ने खालले केही कुरा पनि नभएको परिस्थितिमा, परिवेशमा, मान्छे असन्तुष्टिको परिवेशमा सत्ताप्रति सरकारप्रति त आलोचनात्मक त भइ नै हाल्छ होइन। त्यसमाथि व्यक्तिहरूमा को पनि समाजमा कस्तो किसिमको प्रतिष्ठा छ, इमेज कस्तो छ, कतिको सम्मानित छन्, पदले होइन व्यक्तित्वले कतिको सम्मानित छन् भन्ने प्रश्न यसले चाहिँ यसले पनि माने राख्छ।
हजुर। हजुर।
कारण अहिले प्रधानमन्त्रीजी र उहाँको कोaliसनमा अर्को जो हुनुहुन्छ उहाँ त्यति राजनीतिक रूपमा त्यति प्रतिष्ठित, त्यति भनौँ सम्मान गर्ने जनताले त्यति मानिरहेको व्यक्तित्व होइन।
हजुर।
भलै चाहिँ नि पार्टीभित्र पकड छ, अब सङ्ख्याको हिसाबले पनि संसदमा पकड छ होइन। त्यो हिसाबले चाहिँ एउटा प्राविधिक रूपले सरकार भए पनि लोकप्रिय सरकार चाहिँ भएन कि, त्यसले गर्दाखेरि आलोचना भइरहने विदेशमा पनि।
हजुर।
र यावत समस्याहरू जुन समस्या बाहिर छ यो कुनै पनि समस्याको समाधान नहुने, तर चाहिँ नि अब आफूलाई मन नपर्ने होइन, अब युवाहरूका चाहिँ अलि आदर्श जस्तो अथवा नेतृत्व उनीहरूले मानेको व्यक्तिहरूलाई अलिकति खेदे जस्तो गर्ने, अलि ओठे जवाफ लगाउने, यी सबै कारणले गर्दाखेरि ती सबैको प्रतिक्रिया हो भन्ने लाग्छ मलाई।
देशको प्रधानमन्त्री जो जनताबाट चुनिएर राजनीति गर्दै आज प्रधानमन्त्री बन्नुभएको छ, तिनै व्यक्तिलाई जनताले मुर्दाबादको नारा लगाउनु पर्ने अवस्था चाहिँ के कारणले सिर्जित भएको? मुख्य चुरो कुरो के हो?
यो मैले यही अगाडि जुन भने कुरा त्यही नै हो। मान्छे पुरै असन्तुष्टि छ युवा पङ्क्तिमा खास गरी। अब यी सबै धेरै जस्तो युवा हो नि होइन। दलीय हिसाबले त खासै अब ठुला दुईवटा दल, अब अरू पनि तिन चारवटा दल मिलेर दुई तिहाईभन्दा बढी बहुमत चाहिँ छ नि होइन।
लाजमर्दो कुरा हो नि उपाध्यायज्यू, आफ्नै देशको प्रधानमन्त्री, हामीले नाम लिँदाखेरिमा तपाईँको देशको प्रधानमन्त्री को भन्दा त केपी शर्मा ओली नै भन्नुपर्छ। आफ्नै देशको प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने अवस्था दुःखद विषय होला नि।
होइन त्यो त हो नि। अब त्यसले त उहाँहरूले आफूले आफूलाई अन्तर अब ऊ हेरेर आफूले भित्र हेरेर आन्तरिक मूल्याङ्कन गर्नुपर्ने, आफूभित्र हेर्नु पऱ्यो किन यस्तो भइरहेछ। त्यस्तो हो भने उहाँहरूले 3-4 दशकदेखि लगातार उही अनुहार, सत्तामा कब्जा होइन, पार्टीमा कब्जा, कुनै परिवर्तन पार्टीभित्र हुन नसक्ने, देशको शासन व्यवस्थामा पनि जनताको परिवर्तित चाहनाहरूमा सम्बोधन गर्न नसक्ने, बोलेर सम्झाउन पनि नसक्ने, काम पनि गर्न नसक्ने, उमेरले पनि वृद्ध हुने, अझै पनि पदको लागि लालच देखाइरहने कारणले चाहिँ नि अब एउटा घरमा त बुढाबुढी बाजे बजै छन् भने धेरै किचकिच गऱ्यो भने मान्छेले विद्रोह गर्छ होइन।
हजुर। हजुर।
त्यस्तो सरकारमा त हरेक किसिमका विकल्प हुन्छन्। त्यसमाथि एउटा शासन व्यवस्था होइन, एउटा अब संवैधानिक राजतन्त्रलाई फालेर आएपछि जनताको अपेक्षा के थियो भने एकदम त्योभन्दा त कैयौँ गुणा राम्रो हुन्छ।
हजुर।
अधिकारको कुरा मात्र होइन, विकास, रोजगारी होइन, औद्योगिकरण, अब किसानहरूको, गरिब किसानहरूको त्यो अन्तर्राष्ट्रिय सम्बन्धहरू, कुटनीतिहरू सबै राम्रो होला भन्ने सोचे त्यो केही पनि नपाइने।
हजुर।
त्यसमाथि जे कुरामा पनि अलि दमन गरे जस्तो, अलि बडप्पन देखाए जस्तो, अलि दम देखाए जस्तो, अब हामीलाई कसैले छुन सक्दैन भन्ने भएपछि सडकबाट त्यस किसिमको आएको हो।
हजुर।
त्यो चाहिँ नि मलाई लाग्छ यो राइट हो। हामीले अलि अगाडि 2-3 वर्षदेखि नै हामी भन्दै थियौँ कि तपाईँहरूको एउटा राम्रो यदि बाटो देखाउने हो भने यी तपाईँ बुढाहरू धेरै शासन गरिसक्नुभयो, दोस्रो तेस्रो जेनेरेसनलाई छोड्नुहोस् र यसलाई सेफ, एउटा ग्रेसफुल, एउटा सम्मानित तरिकाले बहिर्गमन गर्नुभयो भने नयाँ मान्छेलाई नयाँ दृष्टिले जनताले हेर्छ।
हजुर।
हिजोको हिरोको विरासत, हिजोको गल्ती गरेको त अर्कोले गल्ती गरेको हो नि त, अर्कोले गर्न नसक्यो भने अब हामी त गर्छौँ भन्ने आश जाग्छ कि चाहिँ नि यस्तो परिस्थितिमा छ भने एकदमै सम्हाल्नै मुस्किल भइरहेछ भने पुलिस प्रशासनको भरमा होइन कि केही न केही रूपमा जुन प्रश्न उठिरहेछ त्यसलाई चाहिँ नि अब जनमत सङ्ग्रहले गरेर हुन्छ कि अथवा चाहिँ संसदै चल्न सक्दैन भने सहमत गरेर फेरि नयाँ म्यान्डेट लिएर गर्ने हो कि, यो सबै कुरा जरुरी छ कि राजनीति पहल केही पनि भएन।
हजुर। हजुर। तर उहाँहरूलाई त लागिरहेको छैन, अझै उमेर हदको विषय पनि बढाइएको छ, अझै पदमा बस्ने लोलुपता छ, कसरी हुन्छ भावी अध्यक्ष पनि भन्नु परेकै छ।
समस्याको समाधानलाई राजनीति
काङ्ग्रेसका सभापति शेरबहादुर देउवा त अझै प्रधानमन्त्रीको लाइनमै हुनुहुन्छ।
यही कारणले तपाईँ निरन्तर रूपमा असन्तुष्टि बढ्दै गएको छ र अब यिनीहरूभित्रबाट, यिनीहरू आफैबाट कुनै सुधार हुँदैन, परिवर्तन हुँदैन, त्यसपछि त्योभन्दा बाहिरबाट सुधार परिवर्तन खोजौँ भनेर लागिरहेकै हो, युवाहरू लागिरहेकै छन् होइन।
हजुर।
अब कुन बेलामा त्यसले चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा मात्रै बाँकी छ। अझै त विरोध मात्रै भइरहेछ, आक्रोश मात्रै भइरहेछ, केही कुनै परिवर्तन त भएको छैन। त्यस कारण त्यो चाहिँ नि समयको पर्खाइमा चाहिँ नि युवाहरू देखिन्छ कि खास गरी मैले त युवाहरू देख्छु
अब तपाईँले सामाजिक सञ्जालमा यस्तै यस्तै विषयहरू लेख्दाखेरिमा तपाईँले पनि नेपाल सरकारकै जागिर खाएको भएर भीम उपाध्यायको पनि तलब रोक्नुपर्छ भन्ने सम्मका कुरा उठेका छन्, के भन्नुहुन्छ विषयमा?
भन्छन्। होइन, के अब उहाँहरूले भनेर हुने पनि होइन, एउटा मान्छेले एउटा उहाँहरूले पनि प्रतिक्रिया, उहाँहरूलाई पनि आक्रोश होइन, एउटा चाहिँ नि प्रश्नहरूमा तपाईँहरूको नेतृत्व, तपाईँको दलहरूले राम्ररी काम गरेर भन्दाखेरि त्यो आएको हो। त्यो त उहाँहरू नेताहरू जसले भन्नुहुन्छ उहाँले नि सरकारको तलब खाइरहेछ, भत्ता खाइरहेछन्, उहाँहरूले खाइरहेछ नि सबभन्दा हामीभन्दा बढी त होइन। हामीले 32 वर्ष 35 वर्ष काम गरेर छोडेर रिटायर भएर आएको, रिटायर भने के भने कुनै सरकारले दिएको भत्ता होइन त्यो त हामीले कमाएको होइन, मेहनतले कमाएको त्यो सञ्चित भएर बसेको चिजलाई सरकारले एउटा चाहिँ इन्स्टलमेन्टको एउटा किस्ता किस्तामा जीवन पर्यन्त एउटा अब तिमीले सेवा गर्यौ सक्यो, तिम्रो काम सक्यो, अब तिमीले जीवनमा सामान्य रिटायर भएर अब खानपिन सामान्य किसिमको जीवन चलाऊ भनेर राज्यले दिएको, कुनै नेताले दिएको पनि होइन, सरकारले दिएको पनि होइन।
हजुर।
यो सरकारले पनि रोक्न सक्दैन, नेताले पनि रोक्न सक्दैन भन्ने कुरा एउटा के भने विरोध गर्ने अथवा आलोचना गर्ने एउटा कुरा मात्रै हो।
हजुर।
नबुझ्नेले चाहिँ नि यो हो के के भन्यो भने जस्तोले एउटा के बुझाउँछ, कस्तो मनस्थितिमा नेताहरू कति चाहिँ नि ती मान्छेहरू कति चाहिँ नि अब एक किसिमको हीन भावनाले ग्रस्त छ भन्ने कुरा देखिन्छ कि।
हजुर। अब हामी प्रसङ्गमै छौँ। अहिले पछिल्लो समयमा एउटा विषयले नेपालको राजनैतिक सामाजिक वृत्त र हामी बहसलाई चुलाइदिएको छ कि पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउने तयारी गर्दैछ सरकारले। अब सुविधा पनि अचम्मको सुविधा छ, पाउने भएका छन् आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा उपसचिव, शाखा अधिकृत, तहका कर्मचारी, चालक र एक सहयोगी। यो कानुन चाहिँ यदि अगाडि बढ्यो भने त्यो समयको सुविधा दिने। आजीवन सुविधाहरूमा पाउनेहरूमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्षले यो सुविधा पाउने खालको कानुन आउँदैछ। के भन्नुहुन्छ यो विषयमा?
यो त अब सम्भवै भएन, हाम्रो अर्थतन्त्रले पनि दिँदैन होइन। योभन्दा अगाडि पनि यस्तै ल्याएको थियो, बाबुराम भट्टराईको बेलामा 2059 सालमा यस्तै ल्याइएको थियो र सर्वोच्च अदालतमा रिट पऱ्यो, भरत जङ्गमजीले रिट हाल्नुभयो, सर्वोच्च अदालतले यसलाई खारिज गरिदियो, अध्यादेशलाई खारिज गरिदियो, यस्तो किसिमको गर्न मिल्दैन भनेर होइन।
हजुर।
त्यहाँदेखि एकचोटि खारिज भइसकेपछि फेरि बिउतान खोज्ने विभिन्न अब त्यतिखेरका नेतृत्व, सर्वोच्चका नेतृत्वहरू फेरिएका छन्, के अनुकूलता गर्न सकिन्छ कि भनेर अलि त्यस्ता मान्छेहरूको हात लिन सक्यो भने अलिकति सरकारलाई अथवा राज्यलाई आफ्नो पार्टीहरूलाई केही अब अप्ठ्यारो पर्दैन, अलि अप्ठ्यारोबाट जोगाउन सक्छ कि भन्ने होला। तर यो मलाई लाग्दैन नेपालको अर्थतन्त्रले भ्याउँछ। आलोचना पनि व्यापक भइसकेको छ, कसैले पनि यसलाई पायो भने पाइहालौँ न भन्ने हो, तिनीहरूको खास योगदान पनि अब उपरान्त त्यो ती भिआइपीहरू भन्ने अथवा यो विशिष्ट व्यक्तिहरूको कुनै राष्ट्रको लागि कुनै खास विगतमा पनि योगदान गरेका मान्छेहरू होइनन् होइन, एउटा पदमा बसेका मान्छे। त्यसमा यो त कुनै किसिमले कसैले पनि जस्टिफाई गर्न सक्दैन।
नेपाल ग्रे लिस्टमा परेको छ, देशमा कर्मचारीले तलब पाएका छैनन्, अब निर्माण व्यवसायहरूले बेलामा भुक्तानी नपाएर अवस्था नाजुक छ। यस्तो अवस्थामा सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउने कुरा गर्नु चाहिँ कतिको दुःखदायी विषयवस्तु हो।
एकदमै यो त ज्यादै अब दुनियाँ नै मलाई लाग्छ नेपाल जस्तो कङ्गाल देशले होइन पैसा बाँड्दा हिँड्ने पैसै छैन। हामीसित प्रशासन चलाउन पनि ऋण लिनु परिरहेको छ, विकासको त विदेशी पैसा हो। अब अहिले देख्नुभयो विदेशी पैसा सबै रोकिए जस्तो लगभग रोकिसकेको छ। सरकारको बजेटरी सपोर्टमा नभए पनि देशको विकासको केही न केही रूपमा इन्जिन चलाइरहेको एनजिओ आइएनजिओ मार्फत होइन, सिधै सरकारको मार्फत नगए पनि बाहिरबाट गएर गतिविधि त यही नेपाली भूमिमा भएको छ, नेपाली जनता पुगेछ, कति पुगेछ, कति भ्रष्टाचार भएको छ, भएको छैन, प्रभावकारी कति छ आफ्नो कुरा, तर गतिविधि त चलिरहेको थियो नि, त्यो त लगभग लगभग रोकिन थाल्यो। तपाईँले देख्नुभयो अहिले यही अब युएसएडकै कुरा छ, एमसिसीको कुरा छ, यसले धेरै ठुलो तपाईँको विकास निर्माणमा होइन अथवा गतिविधिमा हाम्रा छैन गाउँघरमा कतिपय कुराहरू छैन, सरकारको उपस्थिति नभएको ठाउँमा यस्ता यस्ता एनजिओ आइएनजिओको उपस्थिति भएको छ, प्रभावकारी भएको छैन।
हजुर।
अब धेरै अब त्यसका कन्सल्ट्यान्टहरू त्यसका कर्मचारीले धेरै खाएका छन् भन्ने कुरा आएको छ, तर जे भएको छ त्यो त भइरहेको, त्यो पनि अब नहुने भइसकेपछि यसले आफै पनि अब सबै ठाउँमा चित्त बुझाउने गरी सरकारले दिन सक्ने कुराले चित्त बुझाएर भने कामले दिन सक्ने पैसालाई देख्छ अवस्था छैन धेरै ठिनै किसिमले। र हाम्रो भारी भरकम जुन अब राज्यको संरचनाहरू बनाइएको छ सङ्घीयताको नाममा, यो सबैले थेग्नै नसक्ने गरी भएको र एक किसिमको तपाईँले मलाई भन्नुहुन्छ भने देश लगभग लगभग अर्थतन्त्रमा टाँटै पल्टिने स्थिति छ कि टाँटै पल्टिने स्थितिमा तलब पनि रोक्न सक्छ केही समय, अब नियमित रूपमा भत्ता पनि दिन नसक्ने, अब बुढाबुढी भत्ताहरू, विधवा भत्ताहरू, अपाङ्ग भत्ताहरू होइन, यी सबै पनि अब दिन नसक्ने हुनसक्छ, किन राज्यसित पैसा छैन भने कहाँबाट दिने?
हजुर। वृद्ध भत्ता होइन, जनतालाई दिन नसक्ने तर नेताहरूलाई उपचार खर्च गर्न पनि विदेश जानुपर्ने, कहाँ छ राम्रो उपचार त्यहीँ जानुपर्ने, सरकारी कोषबाटै खर्च गर्नुपर्ने, अहिले त भएन भनेर पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउने सरकार कति लाज मर्दो कुरा होला यो।
धेरै अब यो त मलाई लाग्छ राजनीति गर्नेहरूले जनताको अगाडि मुख देखाउनै नसक्ने स्थितिमा पुग्यो। अब यो मलाई यही सबै जुन तपाईँ देख्नुहुन्छ राजनीतिमा तपाईँले आक्रोश, युवाहरू किन आक्रोशित छन्, किन गाली गर्छन्, यो गाली हजुर छन्, प्रधानमन्त्री होइन, अब कोलिसन भएको सबै त्यो मात्र होइन कि एनजिओमा काम गर्नेहरू, पत्रकारहरू, कन्सल्ट्यान्टहरू, बुद्धिजीवीहरूले पनि सबै विदेशी पैसा खाएर देशको चाहिँ नि अस्थिरता सबैलाई ब्रेन वास गर्दै आएको रहेछ भन्ने जुन किसिमको अहिले दिन प्रतिदिन भण्डाफोर हुँदैछ नि, यसले त धेरै पात्रहरूको चाहिँ औचित्य सकिसकेको र ती पात्रलाई समाजमा उभिएर अब हिजो जस्तो चर्को चर्को बोल्ने मासमा जान सक्ने अवस्था छैन।
प्रधानमन्त्रीलाई किन दुत्कार छन्?
कसै घर बसेर टेलिभिजनमा इन्टरभ्यू दिने अथवा युट्युब बोलाएर गर्ने कुरा हो त मासमा गएर पहिला जस्तो 10,000 2-4 हजार मासमा गएर बोल्न सक्ने हैसियत छ अहिले कुनै पनि नेताको पनि छैन, त्यो बुद्धिजीवी यिनीहरूको पनि छैन, पत्रकार पनि छैन होइन।
हजुर।
अहिले स्थिति ज्यादै अब कलाकारहरू पनि छैन कि केही कलाकारको पनि बिहार गरेका छ।
हो, किनभने एनजिओ आइएनजिओमा कलाकार, साहित्यकार, लेखक सबैको नाम जोडिएर आयो।
हो जायज कुरा त्यो चाहिँ उसले नाजायज काम त केही नगरेको होला, तर त्यो एनजिओको मूल मकसद के थियो त होइन, अब उसले के गर्न खोजेको थियो भन्ने कुराको एकाध एक दिन नराम्रो कुराहरूको कुरा बाहिर आयो कि त्यसले गर्दा उसित कुनै पनि रूपमा गलत मान्छेले नहोला आबद्ध भएको देख्न साथ अब ठुलो अब आलोचना, ठुलो चाहिँ अब दुत्कार अब जनताबाट हुँदै गइरहेको देखिन्छ कि यो चाहिँ कसैको लागि पनि हितमा त छैन। त्यस कारण अलिकति अब संस्थापन पक्ष अथवा ऊहरूले यो बुद्धिजीवीहरूले अब आफूलाई रिटायरै गर्नुपर्छ कि यसलाई नयाँ डिल तरिका नयाँ ढङ्गले अगाडि बढाउनको लागि आफू पछाडि सर्दाखेरि फेरि नयाँ पात्रले अगाडि लगेर त्यो हिजोको कुराहरूलाई पनि सुधार गर्न सक्छ भन्ने कुरा हो।
हजुर।
हिजोको माहौल, हिजोको अब सरकारप्रति, राज्यप्रति, बुद्धिजीवीप्रतिको जुन धारणा बिग्रिँदै गयो नि, यो धारणा सुधार्नलाई फेरि त्यति सजिलो चाहिँ छैन। एकदमै ट्यालेन्टेड जनताको प्रिय लोकप्रिय मान्छेहरू नै अगाडि आएर उनीहरूलाई फेरि यी विस्थापितहरूको सहयोग चाहिन्छ, फेरि सहयोग भएन भने बिग्रिँदै जाने हो।
अब यस्तो अवस्थामा देशमा व्यवस्थामाथि नै प्रश्न उठिराखेको छ। व्यवस्थामाथि प्रश्न उठेर हो कि राजा ज्ञानेन्द्र शाहले दुई पटकसम्म सम्बोधन गर्नुभयो। अगाडि नेपाल कसैको रणमैदान होइन, हामीले सुनको कमण्डलु लिएर भिख मागिरहेका छौँ भन्नुभयो। पछिल्लो समयमा त उहाँले प्रजातन्त्र दिवसको एक दिन अगाडि मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, मलाई साथ दिनुहोस् भनिसकेपछि राजा ज्ञानेन्द्र शाहको पोखराबाट काठमाडौँ आउँदा भव्य सवारी भयो, धेरै धेरै भव्य सवारी भयो, भव्य स्वागत भयो, जनलहर पनि त्यस्तै देखियो।
स्वागत भयो।
यसले के सङ्केत गर्छ? यस्ता हरकतहरूले व्यवस्थालाई कतिको व्यवस्था पल्टाउने कुरामा अथवा राजसंस्था ल्याउने कुरामा यस्ता कुराहरूले कतिको बल पुर्याउला?
अब यस्तो हुन्छ, हरेक कुराको समय हुन्छ होइन।
आजीवनहरूलाई चाहिँ
समय चाहिँ नि अब हरेक वर्ष 2-3 पटक अब पूर्व राजाले सम्बोधन गर्दै आएकै हो, हामीले देखिरहेका छौँ।
हो।
वैशाख 1 गते बडा दसैँ अनि पृथ्वीनारायण पृथ्वी जयन्ती यस्तामा त निरन्तर रूपमा प्रजातन्त्र दिवस यस्तोमा भइरहेकै हो। अब यसरी अब म नेतृत्वमा चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ भने आउँछु भनेको चाहिँ नि अब यो गम्भीर कुरा हो, जसले गर्दाखेरि निधाराम त भएको छ सबैको होइन।
हो।
तपाईँ हामीले त त्यतिखेर अब अचम्म मलाई लाग्छ कि फागुन 6 गते भएको 24 गते बल्ल यिनीहरूले आवाज उठाउन थालेको थियो। त्योभन्दा अगाडि आवाज एकाधले फेसबुक स्ट्याटस लेख्थ्यो इन्डिभिजुअल लेभलमा, व्यक्तिगत लेभलमा, त्यो कुनै अर्थ भएन। एउटा न एउटा अब ट्रायल त गर्छन्, मिडिया ट्रायल भन्छ नि, एउटाले फुस्सले विरोध गरे जस्तो गर्नु, अर्कोले समर्थन गरे जस्तो, यस्तो चाहिँ राजनीति भइरहन्छ। तर खासै रूपमा ठोस रूपमा गम्भीर भएको चाहिँ त 25, 24, 25, 26 आज पनि भइरहेछ। आज पनि योगेश भट्टराईजीले भन्दै हुनुहुन्छ हामी अब ठुला ठुला तिनवटा दल त मिल्नुपर्ने अवस्था छ, मिल्ने पनि सम्भावना छ भन्दै अनि तिनवटा मन्त्रीले के के दियो भने मिल्ने भने जस्तो पनि अरूहरूले यो मिडिया ट्रायल हो
हो। होइन, समाजवादी मोर्चा त अब एक ठाउँमा आएको छ, अब गणतन्त्रवादीहरू पनि एक ठाउँमा आउने, इन्काउन्टर दिने राज संस्थावादीहरूलाई राजावादीहरूलाई भन्ने कुरा छ।
भन्ने आइरहेको छ। त्यो भनेको के हो भने गम्भीर रूपमा कुरा अगाडि बढ्यो। अब यसले गर्दाखेरि यो भित्र जनताले साथ दिनु पर्यो, जनताले जसलाई साथ दिन्छ, कार्यकर्ताले साथ दिएर हुँदैन। कार्यकर्ताले साथ दिने भनेको अब सिपाहीले मात्रै खेल्ने कुरा भयो, जनताले कसलाई साथ दिन्छ भन्ने कुराको चाहिँ प्रश्न चाहिँ उठ्छ। अब त्यो त्यसरी खेल अगाडि जान्छ। अब व्यवस्था जाने भन्दाखेरि हामीलाई के लाग्छ भने व्यवस्था कसरी जान्छ जस्तो मलाई नलाग्यो के भने यदि प्रतिकार आक्रमण प्रत्याक्रमण चर्को रूपमा हुन थालेपछि विपक्षमा भने व्यवस्था पनि जान सक्छ अथवा नजान पनि सक्छ। एउटा चिज एकजना हार्न सक्छ होइन। यो इस्यु जायज छ, सबै कुरा जुन भनेको गुनासोहरू जायज छ, जनताको चाहना पनि जायज छ भने सहमतिमा संविधान संशोधन गर्दै बाटोलाई बिस्तारै, किनभने आजसम्म कुनै पनि संविधान संशोधन नभइकन फालिएको छ कि संविधान, नेपालको इतिहास चाहिँ त्यस्तै छ।
हजुर।
त्यस कारण संविधान अब फाल्नतिर नगएर यसलाई डाइनामिक तरिकाले सबै बसेर कुल्ली कसरी हुन्छ। ठिक छ, नेताजीहरू त कसको पछाडि कति जनता छ, कसको पछाडि कति जनता छ, सबैले भन्ला मेरो पछाडि धेरै जनता छ, त्यो देखिन्छ पनि, जसले जुलुस गरे पनि भिडै देखिन्छ होइन।
हो।
त्यसले भएन कि जनताको कसको पछाडि छ भन्ने त्यसको चाहिँ लोकतान्त्रिक विधि के हो त? त्यो विधि चाहिँ नि हामीले यदि उनीहरू चाहन्छन् भने मलाई लाग्छ जनमत सङ्ग्रहमा जानुपर्छ। जुन इस्यु उठिरहेछ नि, दुई तिनवटा इस्यु, मूल कुरा तिनवटा इस्यु उठिरहेछ होइन।
हजुर।
यो सङ्घीयता राख्ने कि नराख्ने, गणतन्त्र राख्ने कि नराख्ने, धर्मनिरपेक्ष राख्ने कि यी तिनवटा कुरामा इस्यु गर्दै जनमत सङ्ग्रह गरिदिने, जे आउँछ सबैले मान्ने।
हजुर।
एउटा यो चाहिँ विधि हो कि लोकतान्त्रिक विधि हो। अब जनताले भनिसकेपछि चाहिँ तपाईँले संविधान संशोधन गर्न पनि मिल्यो होइन। दलहरू मिलौँ गरौँ, किन बेकारमा संविधान संशोधन के अरे जनमत सङ्ग्रहतिर जाने, त्यो पनि चुनाव त चुनावै हो नि। र अर्को कुरा के भने जसरी तपाईँको दलहरूको नेताजीहरूलाई धेरै नै जनताप्रति आक्रोश छ, फिल्डमै जान नसक्ने होइन, मासमै जान नसक्ने, धेरै सुरक्षाकर्मीहरू चाहिने, यो कारणले यो बेलामा उनीहरू जनताको अगाडि जान सक्ने फेरि क्षमता पनि मैले देख्दैन कि उनीहरू हिम्मत पनि छ जस्तो लाग्दैन।
हजुर। हजुर।
त्यस कारण समस्या चाहिँ नि त्यहाँ अल्झिरहेको छ। बाटो पनि छ, बाटोमा जान पनि हिम्मत पनि छैन र समस्याको समाधान पनि भइरहेको छैन। योबाट यो किसिमको यसलाई लिम्बो भन्छ नि, त्रिशङ्कु के अरे यो माथि झुन्डेर बसेको स्थितिमा गएको हुनाले यसो कसैले पनि सुख पाउँदैन। यस्तो
राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि गणतन्त्रवादी नेतृत्वहरूले अब समाजवादी मोर्चा त अब बृहत कार्यक्रम गर्ने तयारीमै छ, नेकपा यसले पनि यसको समीक्षा, आत्मसमीक्षा गर्नुपर्ने र आत्मसमीक्षासहित अब फरक खालको दृष्टिकोणमा जानुपर्ने भनिसकेको छ। अब हिलो छ्याप्ने काम पनि भएको छ नि राजा ज्ञानेन्द्र शाहलाई कि बाबुराम भट्टराईले त पूर्व राजाको चाहिँ अभिव्यक्तिले सीमा नाग्यो, सरकारले कारबाही गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिनुभयो, संविधानको मर्म विपरीत भयो भन्नुभएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
जहिले पनि जुन पनि सत्तामा हुने शासनले यस्तै भनिरहने हुनाले यो सामान्य हो, भन्नै पर्छ। पदे पदमा बसेपछि एकपछि के ठिक भन्नुभयो भन्ने त प्रश्नै आएन। अर्को कुरा के भने जो इस्यु उठिरहेको छ त्यो इस्युको सम्बोधन गर्ने मूल जिम्मेवारी फेरि सत्तामा बसेका दलहरू अथवा संसदमा बसेको दलहरू हो र यहाँ कसैले कसैलाई भनेको मान्नेवाला छैन, बुझ्नु भएन?
हजुर।
मान्ने भएको स्थिति आउँदैन थियो नि। हामीले पनि भनिरहेकै हो नि त, बुद्धिजीवीले भनेको छैन, कसलाई उनीहरूले कसैलाई बुद्धिजीवी गर्दैन, कसैको सल्लाहै मान्दैन होइन। अब मेरो सबभन्दा ठुलो चिज चाहिँ सत्तामा जाने, सत्तामा गएपछि एउटा अर्को ठुलो काम गर्ने भने सत्ताबाट कहिले पनि नहट्ने हो। यस्तो छ कि सत्ताबाट विकल्प छैन भन्ने मान्ने, जस्तो मान्छे मर्छु भन्यो भने मान्छेले त्यो नराम्रो कामहरू गर्दैन। म मर्छु भन्ने मात्र दिनमा दैनिक सोच्छु भने उसले धेरै नराम्रो काम गर्दैन, केही बाध्यकारी बाहेक। त्यहाँदेखि सत्ता चाहिँ विकल्प छैन भन्ने किसिमले जसलाई गयो नि, कार्यकर्तामा त्यो दिमागको ब्रेन वास गर्यो नि, त्यसले गर्दा के थियो भने विकल्प छैन भन्ने किसिमले गर्दाखेरि सुधार गर्ने आफूलाई कुनै चाहनै भएन, विकल्प छैन भने किन सुधार गर्ने हो? त्यो स्थितिमा पुगेको हुनाले आज सङ्कट आएको। अब अब नेताजीहरूले तपाईँले सुरुवातै जुन गर्नुभयो फिल्डमै जान
हो, घनश्याम भूषालले त देशको अवस्थाबारे गम्भीर आत्मसमीक्षा गर्नुपर्छ भन्नुभएको छ आज नेकपा यसको बैठकपछि।
गर्नु भएछ, उहाँलाई कसले मान्छ? यसै त नेकपा यस होइन, त्यसलाई त त्यसै त हैसियतै छैन, राष्ट्रिय पार्टी पनि होइन। अब कार्यकर्ताहरू कहिले यही कार्यकर्ता अब कहिले एमालेमा गएछ, कहिले यसमा आएछ, कहिले यसको चाहिँ माओवादीमा गएछ, यही घुमेर हिँडिरहेको छ। त्यो खनै त्यो तपाईँको एउटा भनौँ न एउटा चिज घुमिरहेको छ, खासै सङ्ख्या कार्यकर्ताको सङ्ख्या बढाएको छैन। सङ्ख्या बढ्ने भएको भए होइन, राम्रो भएको भए तपाईँले एउटा सोसियल मिडिया उहाँहरूको फलोवर हेर्नुहोस् न, लाखौँ लाख, 23 लाख, 20 लाख, 12 लाख भोट हालेको मान्छे आजकल मोबाइलको नभएको मान्छे छैन, सोसियल मिडियामा नभएको मान्छे छैन। तर के भएको छ भने उहाँहरूको फलोवर हेर्नु भने सबभन्दा बढी भनेको 6.5 लाख 6.75 लाख चाहिँ प्रचण्डको होइन, 6.5 लाख पनि कम छ ओलीको। यी अरू अरू माधव नेपाली यिनीहरूको त 2 लाख 1.5 लाख पनि छैन, शेरबहादुरको 3 लाख पनि छैन। भने तपाईँको वास्तवमा यसले के इन्डिकेट गर्छ भने बाहिरबाट हेर्दा तपाईँलाई चाहिँ नि तपाईँको पछाडि मान्छे युवा नै छैन है भन्ने देखाउँछ कि तपाईँको कार्यकर्ताले पनि गर्दैन रहेछ। 23 लाखले भोट हाल्ने, 5 लाख 6 लाख।
तर उहाँले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई च्यालेन्ज दिनुभएको छ, तपाईँ लोकप्रिय छु भन्ने लागिरहेको छ भने, आफूलाई राम्रो जनमत छ भन्ने लागिरहेको छ भने जानुहोस्, 84को चुनावमा आउनुहोस्, सँगै लडौँ, जितेर आउनुहोस्, पार्टी खोल्नुहोस् भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले, माओवादी अध्यक्ष प्रचण्डले, अन्य शीर्ष नेताहरूले, वामदेव गौतमले त पूर्व राजाको हैसियत नै गुम्ला, हिम्मत छ भने 84को चुनाव जितेर आउनुहोस् भन्नुभएको छ। प्रधानमन्त्रीले सम्म भनिसक्नुभयो, यसलाई कसरी हेर्नु?
अब यो कस्तो हुन्छ, राजा चुनाव संसारमा कहीँ पनि लड्दैन। तपाईँले राजतन्त्र, अब संवैधानिक राज अहिले खोजेको त संवैधानिक लोकतन्त्रै हो नि। अब जति गरे पनि एकदमै डिक्टेटर अब कुनै भयो, आर्मी लियो, आर्मीको कमान्ड भयो, अर्को कुरा हुन्छ त्यो होइन। त्यो चाहिँ त्यो त्यस्तो जनताले मलाई लाग्छ नेपालीहरूले धेरै दुःख कष्ट भएको हुनाले धेरै कडा रूपमा नजाओस्, मिलेर जाओस् होइन, र चाहिँ देशको जनताको हितमा होस् भन्ने हो। त्यस कारण राजाले भोट चुनाव लड्दैन, राजाले चुनाव लड भनेर उनीहरूलाई गाइडेन्स गर्छ, उसले गर्छ र जसले राम्रो किसिमले जितेर आउँछ जनताको समर्थन उसलाई चाहिँ नि पदमा नियुक्ति दिने काम हो। राजा भनेको त्यो चुनाव लड्ने होइन, चुनाव लड्ने भए राजै हुन्न।
हजुर, तर राजालाई चुनाव लड्नको लागि चुनौती दिइरहेका छन् गणतन्त्रवादी नेतृत्वहरूले।
अब त्यो त यो त तपाईँको के हो भने यो अध्ययन चिन्तन अब नबुझेको युवाहरूलाई बहकाउन सकिन्छ भने हामी त बहकाउँछ भने राजाले चुनाव लड्दैन है, कि राजा हुन्छ कि हुँदैन, कुरा यति हो। तपाईँले राजा मान्नुहुन्छ हो के भयो, मान्नुहुन्न, जनताले मान्दैन भने राजा हुन्न, नमानेको हुनाले त फेरि 18 वर्ष अगाडि गएकै हो नि त।
हो, जनताको नासो जनतालाई सम्पन्न छ भने उहाँले छोडिदिनु।
फेरि आउने भन्ने कुरा पनि के भने तपाईँहरूले चाहिँ नि जसरी मैले हिसाब निकालेको थिएँ 63 64देखि अहिलेसम्म 13वटा सरकार बनेछ होइन। कुन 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 पन्थीले होइन, एउटा वामपन्थी एउटा लोकतान्त्रिक भनौँ न अथवा गैर वामपन्थी सरकार बनाएछ भने 2/3 भन्दा बढी समय त वामपन्थीले सरकार बनाएर रहेछ कि यो गएको गणतन्त्र यता होइन, सबै प्रधानमन्त्री वामपन्थी भएर छन् धेरै जस्तो होइन।
हो,
अब 1/3 भन्दा कम छैन गैर वामपन्थी बनाएर छ भनेपछि आजको जुन परिस्थिति हो यो हो एउटा विश्लेषण गर्दाखेरि कसको कारणले भएर रहेछ, किन आज यस्तो बवाल सबभन्दा बढी गाली कसले खान्छ तपाईँलाई थाहा होला, ऊ पनि वामपन्थी नै हो होइन।
हो।
तपाईँले किन यस्तो भयो त? वामपन्थी त झन् गरिबको, कुन्दाको, किसानको, पछाडि परेका, अन्यायमा परेकाहरूले समर्थन गर्ने सबभन्दा बढी गाली उसले किन खाइरहेछ भन्दाखेरि तपाईँ वामपन्थीले 2/3 भन्दा बढी समय गणतन्त्रमा आइसकेपछि पनि तपाईँले शासन गर्नुभयो र यो शासनमा यो स्थिति आयो भन्ने स्थिति हो। डेन्जर कहाँ हो भने राजाको डेन्जर, राजा त छैन त नबस्दै पनि हुन्छ, तर वामपन्थीलाई डेन्जर छ कि वामपन्थीलाई किन
यो त राजाको बारेमा त वामपन्थी पार्टीहरूले हरेक दिन जसो आफ्नो बैठकमा एजेन्डा त्यही बनाएका छन्। आज मात्रै 5:30 बजे बालुवाटारमा बैठक बोलाइएको छ र शीर्ष नेताहरूलाई अब जहाँसम्म लाग्छ राजा ज्ञानेन्द्र शाहको सम्बोधन पछिको परिस्थिति कसरी जाने भन्ने विषयमै छलफल होला।
होला, त्यही हुन्छ, त्यही हो।
किनभने हिलो छ्यापा छ्याप गर्ने दलहरू त अहिले एक ठाउँमा आएका छन् नि राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि।
न यसो दल आउने कार्यकर्ता आउनु ठुलो कुरो भएन। अब जनता कहाँ जान्छ भन्ने कुरा हो। तपाईँहरू गएर जनताको अगाडि गएर सम्बोधन गर्न सक्ने स्थितिमा छैन के अहिले। तपाईँ जतिजना मिल्नुहोस् न, तपाईँहरू हेर्नु होला, तपाईँ इभन नयाँ बालनजी, हर्क, रविजी कता लाग्छन् हेरिरहेको छ जनता,
रासोपा के गर्छ भनेर प्रतीक्षामै छन्।
हेरिरहेछन् होइन। अब राजसभा पनि खेदानमा परेको, तपाईँले राजसभाको नेताप्रतिको व्यवहार, बालनप्रतिको व्यवहार, हर्कप्रतिको व्यवहारले पनि यो सबैलाई तपाईँको आगोमा घिउ हालेको के। तपाईँ यसो राजाको त पिक्चरमै थिएन नि, 6 गते अगाडि त राजा पिक्चरमा होइन नि, अकस्मात पिक्चरमा आएको नि।
हो, जब उहाँले भिडियो सन्देश जारी गर्नुभयो माहौल तताइदियो।
त्यस कारण सम्झिनुहोस् के बल्ल आएको त्यहाँ तपाईँको भिडियो हिजो मात्र नेपालको मात्र पहिला पहिलाको सम्बोधन नेपालीमा हुन्थ्यो कि एउटा प्रिन्टमा आउँथ्यो, खास गरी बोलेको पनि कम कम कहिले काहीँ बोलेको बडा दसैँमा बोलेको देख, तर यसबाट त अङ्ग्रेजीमा नेरेटेड छ।
हो,
त्यहाँ माथि बोलेको छ, अङ्ग्रेजीमा नेरेटेड छ, त्योबाट विश्वलाई भनिरहेको भन्ने कुरा हो।
हो हो
र यो जुन स्वागत गर्ने भने केही पनि थिएन, सामान्य रूपमा स्वागत गर्ने, निर्मल निवास लिएर जाने हो। तर यहाँ के भने विश्वको हेर्नुहोस्, नेपालको मिडियाले खास कभर गरेन, अहिलेसम्म खास कभर गरेको छैन होइन।
हो हो
किनभने त्यहाँ कुनै न कुनै रूपमा नेपालको मिडियाले पहिलेदेखि एउटा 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 चाहिँ कडा रूपमा समर्थनै गरेर आएको हो कि अब राजाको गणतन्त्रको लागि होइन, धर्मनिरपेक्ष र गणतन्त्रको लागि चाहिँ नि समाज गरेको उनीहरूलाई अप्ठ्यारो के भयो भने न्युज गर्न पनि नसक्ने भयो कि। बरु न्युज चाहिँ नि दिने, भ्युज चाहिँ नि आफ्नो एडिटोरियलमा जे लेख्नुपर्छ लेखेमा अर्कै कुरा हुन्थ्यो। यहाँ मिडिया पनि एकदमै कमजोर भयो, तर अन्तर्राष्ट्रिय मिडियाले लगभग सबैले कभर गरे कि एकदम thousands of thousand, tens of thousands of होइन के भन्छ सपोर्टर फिल्डमा रोडमा आयो भने कुनै मिडियाले अहिलेसम्म भारतको त दिनदिनै बस छ।
हो।
तपाईँले के बुझ्यो भने भारतको बस भनेको तराईका सबै धेरै
भारतमा चाहिँ मिडियामा बहस किन भयो? कतै राज संस्थामा भारतको हात त छैन।
होइन, त्यो त मिडिया हो नि, भारतको हात त सरकारी मिडिया त होइन नि ती। जस्तै हाम्रो सरकारी मिडिया हो भने गोर्खापत्र होइन, एनटिभी, दुई तिनवटा यो त होइन नि। तर भारत पनि त सरकारी मिडिया होइन नि, दूरदर्शनले त गरिरहेको छ नि। प्रश्न के हुन्छ भने भारतका जनताले पनि नेपालमा हेरिरहेछन् सिरियसली, त्यो दर्शक नभइकन त्यो बारेमा नहेरिकन मिडियाले पस्किँदा पनि पस्किन्न कि। यहाँ पो तपाईँको जाने मिडियाहरू एउटा एउटा पक्षमा पहिल्यै लागेको भएको हुनाले उनीहरूलाई अहिले मनमा विरोध गरौँ, मनमा समर्थन गरौँ भने नसकेको। उता के हो भने उता त त्यो मतलब छैन, उता त मिडियाको कमाइ नै अब विज्ञापनबाट छ, कमाइ नै प्रसारणबाट छ। कुनै कसैलाई त्यो सरकारले पेल्ने अथवा सरकारी ठेक्का लिने, डकुमेन्ट्री बनाउने, के बनाउने त्यस्तो बनाएर कमाएर पालिएका त छैन। त्यस कारण भारतको फरक छ। भारत हो त्यहाँ पनि अब मिथ्या कुराहरू भन्ने, बढाइ चढाइ भन्ने, इरिटेट गर्ने, जुम इन जुम आउट गरेर हैरान पार्ने त त्यो गर्छ, त्यो टेक्नोलोजीको कुरा भयो। तर हेर्नुभयो भारतको मिडिया के हो भने भारतको मिडिया आफ्नै खुट्टामा उभिने खालको छन्, यहाँको मिडिया छैन अहिले।
हजुर।
त्यसमाथि हाम्रो युट्युबरहरू अनलाइनहरू आइसकेपछि ठुला मिडियालाई पेट पाल्न गाह्रै छ अहिले। त्यहाँको कर्मचारीले सञ्चारकर्मीले तलब पनि पाएको छैन, झन् झन् आर्थिक जुन जुन मन्दी चढिरहेको छ त्यसले त्यहाँ पनि फरक परिरहेको छ। कति बन्द गर्न पनि कति बन्द गर्ने, चलाउने पनि यहाँ औद्योगिकरण हुँदैन। उही कम्पनीले 10 ठाउँमा तपाईँको चाहिँ नि विज्ञापन नदी बाँचिन्न, उसको कम्पनीले गरेको खराब कामहरूको उसले भण्डाफोर गर्न पनि नसक्ने, मिडियाको जुन रोल भने हो नि चौथो अङ्ग, त्यो मिडियाको रोलै गर्न नसक्ने भएर बसिसक्यो। जसले दिन्न, जसले आफ्नो नजिक छैन त्यसको मात्रै न्युज गर्ने भयो नि त यहाँ त होइन। तर मिडियाले जसले दिनु छ, जसलाई बचाउनु छ, उसले मिडियालाई पनि सबै ठाउँमा दिइरहेको छ। त्यस कारण तपाईँले जुन बाहिर देख्नुभएको छ मिडियामा जुन विकृतिहरू जुन बाहिर उजागर भएको छ, यो त तपाईँको नजान्ने विकृति उजागर भयो। यति पनि हामीलाई बाफ रे कत्रो विकृति रहेछ भने अझ त्यो साँच्चै न्युट्रल हुने भने त मिडिया खुट्टा आफ्नै खुट्टामा उभिन सकिने भएको यहाँको मिडिया। तपाईँ यहाँ हेर्नु, यहाँ त कुनै ठाउँ बाँकी छैन यहाँ लुटपाट र लुट खरोच नभएको।
अब 25 गतेको राजा ज्ञानेन्द्रको चाहिँ भव्य स्वागतलाई लिएर गणतन्त्रको जग हल्लिएकै हो त उपाध्यायज्यू?
यस्तो छ। अब यो तपाईँप्रतिको असन्तुष्टि दल चलाउने गणतन्त्रै त म भन्दिनँ, किनभने अकस्मात चाहिँ नि 6 गतेबाट यो कुराको आएको हो। यो के भने के भइदियो भने यहाँ सबै आक्रोश थियो, रिस थियो, परिवर्तन खोजिरहेको थियो, तर कुनै नेतृत्व पाएको थिएन कि देशले। अहिले हामीले विश्लेषण गर्दाखेरि के देख्छौँ भने सबै त थियो, हिजो किन भएन त्यो घटना?
हो, सामाजिक सञ्जालमा आक्रोश थियो, जहाँ गयो त्यही विरोध हुन्थ्यो।
सबै थियो त, तर खै त नेतृत्व? त्यसै विरोध गरेर त हुन्न होला होइन। ए एउटा विकल्प ल्याउँला, अलिकति 84 चुनाव गरौँला भन्दै हिँडे, 84 भन्दा त धेरै टाढा हो अब त होइन। अब रविजीहरू आए, स्वतन्त्र पार्टी आयो, बालेन आयो, स्वतन्त्र क्यान्डिडेट आयो, तर यिनीहरूको नि एक्लै एक्लै भयो कि यिनीहरूको त कहीँ राज्य सत्तामा त कहीँ कब्जा त छैन। यिनीहरूले जति चिच्यायो भने जनताले जति गरे पनि अब तपाईँलाई लगेर थुनिदिइहालेको छ, 80-80 90 दिन चाहिँ तपाईँलाई ट्रायलै हिरासतमै राखिदिइरहेको छ भनेपछि तपाईँ लगभग लगभग मैदान एक अर्कोले जति देखे पनि मान्छे जति भए पनि केही गर्न नसक्ने भनेको त नेतृत्व देखिएन कि। नेता भए पनि शान्त भए पनि व्यक्तित्व त देखिया छ, नेतृत्व त सेलिब्रिटी त देखिएछ, नेतृत्व देखिएन। त्यो नेतृत्व भ्याक्युम थियो कि त्यस कारण यहाँ यत्रो आक्रोश, यत्रो असन्तुष्टिको बिचमा पनि केही परिवर्तन भइरहेको थिएन कि। र अब त विकल्प छैन हामीलाई, कसैले गर्न। त्यो मात्र होइन, संसदभित्रका प्रतिपक्षीहरूलाई पनि खेरो खेरै गरिसकेका थियो नि त।
हजुर।
हो, के देख्यो भने 6 गतेको दिन यहाँ नेतृत्व देखा पर्यो होइन। अब देशलाई बचाउनु छ नि मलाई, यही कारणले यत्रो तपाईँको सबै आयो। अब यो यसमा यो भने के हो भने अब जनता कसको पक्षमा छ भन्ने किसिमकै अब एक किसिमको चाहिँ अब द्वन्द्व चाहिँ अगाडि जाने भयो। यति दिन मिनिमम द्वन्द्व गराउने हो, सामान्य रूपमा लाने भने मलाई लाग्दैन कि अब यी सत्तामा बस्ने दलहरू गणतन्त्रवादी पनि छन्, गणतन्त्रवादी गणतन्त्र नमान्ने पनि त छन् नि। फेरि गणतन्त्र जस्तो संहिता नमान्ने छ चित्रबहादुर केसी होइन
हो, उहाँले त अब गठबन्धन बनाएर जानु पर्यो राजा विरुद्ध भन्नुभएको छ।
भन्नु भने अब उता चाहिँ राप्रपा चाहिँ नि राजतन्त्रैमा उसको एजेन्डै लिएर हिँडिरहेको छ, सरकार पनि गएको होइन।
त्यही कुरामा त होला दुर्गा प्रसाईले राप्रपा र कमल थापालाई के भन्नुभएको छ भने राप्रपा नेपाललाई राजेन्द्र यो सबै माहौल मिलाउने, म गणतन्त्रको राजनीति गर्ने, गणतन्त्रको चाहिँ गणतन्त्रमा गएर उप प्रधानमन्त्री पद पनि खाने, अहिले जब माहौल मिल्यो, गर्मी बढ्यो माहौल राजसंस्थाको, अनि चाहिँ ढोक्सा थाप्ने भनेर उहाँले जुन आरोप लगाउनु भएको छ यसलाई कसरी हेर्ने?
अनि त्यो त अब अलिकति अब यो हामीले के एजेन्डामा कुरा गरे भए हुन्थ्यो भन्ने मेरो भनाइ हो।
हजुर,
जो पनि मैले ल्याएको मलाई दिनुपर्छ भनेर चाहिँ भन्नुहुन्न। यो जनताको कुरामा अहिले मेरो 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 भनाइ के यसरी अहिले बोल्ने बेला पनि होइन होला, त्यहाँ भित्रमा नमिलेको होला, तर एजेन्डामा मिल्ने हो नि। तपाईँहरू सबैको एजेन्डा एउटै छ भने कसले ल्याएको कसले गरेको भनेर अहिले श्रेय लिने बेला पनि छैन। एउटा दोस्रो कुरा, राजा चाहिँ कुनै दलको निकट कुनै दलको दूरी चाहिँ हुँदैन कि मान्छेसित पनि निकट दूरी हुँदैन।
आफ्नो आफ्नै डम्फु बजाउने काम जो राजसंस्थावादीबाट भएको छ यसलाई कसरी हेर्ने?
राजाको पहिला पनि अहिले पनि त्यस्तै छ कि तपाईँले राजालाई भेट्ने भनेको बरु चाहिँ नि तपाईँको देउतालाई भेट्ला, राजालाई भेट्नलाई मुस्किल छ अहिले पनि। कसैले भेट्न चाहेर कुनै सार्वजनिक समारोह के भेट्दाखेरि त्यसको अर्थ लाग्छ कि राजाले किन भेट्दैनन् भने त्यसको अर्थ लाग्छ। हामी जस्तो मान्छेले कसैले भेट्नु लाग्यो यहाँ अर्थ लगाउनु थालिसके होइन। त्यसो म पनि होइन त्यो त हामी भेट्न नसक्ने होइन।
यो राजावादी रहेछ, राजा निकट रहेछ भनिदिइहाल्छ।
कुनै पनि नेतासित म भेट्दिनँ नि, फोटो खिचाउनु त कुरै छैन, भेट्नु छ भने मगाउनुहोस् भन्छु कि मैले, किनभने मलाई मगाउनु त ओपन छ नि। त्यो कारण के भने मान्छेले यही लगाउँछ। अब मैले लेखेको भरमा त लगाइरहेछ, म त न्युज गरिरहेको छु, अहिले भ्युज पनि त्यहाँ छ, किनभने त्यो भ्युज न्युज मैले अहिले पनि लेखाएको छैन, पहिले पनि लेखिरहेको छु।
हजुर,
अहिले त्यसले मान्छेले के भने मेरो पढ्न किन थाल्यो भने यो त्यो माहौलै आयो कि पढ्नु पर्ने भयो होइन। हिजो पनि लेखेको त वास्तै गरेको थिएन, हिजो म ती पोहोर साल लेखेँ परार साल लेखेको हो, तपाईँले मलाई तपाईँ भन्नुहुन्छ। अनि ठुला ठुला भनौँ न सिरियस नेताहरूले फोन त गरेका छन् नि, म नाम त भन्दिनँ होइन, फोन त गरिरहेको छ त मलाई, गरिरहेछ होइन, भन्नु भएन।
हो, तपाईँलाई फोन गर्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ?
के हो त स्थिति, माहौल के छ भन्नु सक्नुहुन्छ। माहौल के मैले भन्नुपर्ने यही, मैले जे लेखेको कुरा, म कुनै तन्त्रवादी होइन, म त कुनै वादी नै होइन। राजनीतिमा राजनीतिको कुनै पनि राजनीतिको विकल्प छैन भन्छ भने होइन, त्यो चाहिँ नि राजनीतिको मूर्खले मात्र भन्छ। राजनीतिमा जहिले पनि विकल्प हुन्छ। यदि तपाईँको लोकतन्त्र फेलियर भयो भने लोकतन्त्रलाई फेल हुन नदिन, त्यो राम्रो लोकतन्त्र आफूले विकसित गर्दै जाने हो कि। तपाईँ लोकतन्त्र फेल हुने भनेको डिक्टेटरसिपै आउने हो। मान्छेले भन्छ लोकतन्त्र उन्नत लोकतन्त्र चाहियो, गणतन्त्र उन्नत हो, उन्नत लोकतन्त्र उन्नत गणतन्त्र तपाईँले सकारात्मक काम गरेर व्यवहार गरेर मान्छेलाई लिएर जाने हो। तब त्यसको विरोध हुन्छ, तपाईँ फेल हुनुहुन्छ भने उन्नत आउँदैन। फेल हुन्छ भने अब तपाईँको अधिनायक तन्त्रमा जान्छ, फेल भयो भने है त। फेल नभएर आउनुहोस् भने मेरो भनाइ। यो कुरा चाहिँ हामी इतिहास पढ्ने मान्छे, राजनीतिक इतिहास, अरू इतिहास, भूगोल पढ्ने, भूगोलको बारेमा कुनै पनि देश तपाईँको स्थिर भन्ने हुँदैन।
हजुर,
भारत त 47मा बनेको, त्योभन्दा अगाडि 150वटा राज्य थिए। नेपाल 2224 थियो, पृथ्वीनारायण शाहले 240 वर्ष अगाडि बनाए। के थियो त नेपाल? कैयौँ देशहरू बने, नयाँ देश बने, पुरानो देश गए, कोही मासिए, कोही गाभिए। अरे तपाईँले इतिहास पढ्नुभयो भने, राजनीति इतिहास पढ्नुभयो भने देशै पनि त विकल्प छ। सिक्किम राज देश थियो, चिन तिब्बत देश थियो, गयो होइन, हेर्दै जाँदा गयो। बङ्गलादेशमा अब त बङ्गलादेश थिएन देश, पाकिस्तान थियो, आयो। भनेको अहिले तपाईँको यो कुराले हेर्दाखेरि कसैलाई यस्तोमा लानु हुँदैन कि तपाईँले इतिहासलाई स्वतन्त्र भएर विवेकपूर्ण तरिकाले व्याख्या गर्नुहोस्, ताकि नेताहरूले त पदमा बसेछ एउटा एउटा ब्रेन वास गर्ने हो, तर हामी त ब्रेन वास हुन जरुरी छैन। किन भन्दा कुनै कुराको पनि विकल्प छैन भनेर यदि कुनै राजनीतिकले भन्छ भने त्यो राजनीति मूर्ख हो, अर्कालाई मूर्ख बनाउनु खोज्या
अब तपाईँले कुरा भने पनि नेतृत्वहरू त सचेका छैनन्, एकपछि अर्को गरी फरक फरक हरकतहरू भइरहेका छन्।
हो।
उनले आजीवन रूपमा चाहिँ पूर्व विशिष्टहरूलाई आजीवन रूपमा चाहिँ सेवा सुविधा दिने विषय छ।
हो
स्वयं काङ्ग्रेसका चाहिँ इतर पक्षका नेता शेखर कोइरालाले विनाशकाले विपरीत बुद्धि भन्नुभएको छ। यो अवस्थामा नेतृत्वहरू त सचेर गएको त पाइँदैन नि कोही पनि, एकपछि अर्को गरी गलत कामहरू मात्रै भइरहेका छन्, हरकत भइरहेका छन्।
हेर्नुहोस्, मैले तपाईँ मान्छे कहिले पनि सच्चिन्न। राजनीतिमा मैले लगातार भने राजनीतिमा कसैले क्षमा पनि हुँदैन, सच्चिता पनि सच्चिन्न। के हुन्छ भने विस्थापित हुने हो। राजनीतिको समाधानै विस्थापित हुने हो। विस्थापित क्षमा गर्ने हो भने ऊ ठाउँबाट हटेर प्रायश्चित गर्ने हो। यदि तपाईँले क्षमै माग्ने हो, सरकारले राज्यले राज्यको राज्य प्रमुखले क्षमा पनि दिन सक्छ अपराधहरूलाई, होइन? त्यो हो भने के भने तपाईँले प्रायश्चित नगरिकन क्षमा भन्ने अर्थ हुँदैन। तर प्रायश्चित त गर्नु पऱ्यो नि तपाईँले गल्ती हो। यो बाटोमा जाँदैन मान्छे, 99 राजनीति गर्ने मान्छे त जाँदै जाँदैन।
हजुर
त्यस कारण त तपाईँले अप्रिय घटना हुन्छ, कहीँ मारिन्छन्, काटिन्छन्, लखेटिन्छन्, आगो लगाइन्छ। राजनीति यसरी चल्दै आएको त छ, अहिलेबाट हो र। त्यस कारण के हो भने यही सबभन्दा खराबी हो कि म मर्छु भनेर जसरी मान्छेले सोच्दैन, सत्तामा बस्नेले त्यसरी सोध्छ कि म उसलाई चाहिँ सत्तामा कुनै पनि हरकतले सत्तामा बस्ने भन्ने भएर आउँछ कि, त्यही हो मुख्य समस्या। र यसको समाधान के हो भने विस्थापित हो।
हजुर।
अब सच्याउनेतिर कोही लाग्यो भने त्यो मूर्ख नगर्नुहोस्। अब हामी सच्चिनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ जुन भन्नुभएको छ नि, त्यो अर्थहीन छ। तपाईँ राजनीतिमा फेल भइसकेपछि आउट हो, जाने बाहिर हो, तिग्रमबाजी गर्ने होइन।
राजनैतिक नेतृत्वहरू सबै फेल भयो त उपाध्यायज्यू अहिलेको?
लगभग नेतृत्व सबै फेल छ। मैले तपाईँलाई भने नि 2/3 भन्दा बढी समय गणतन्त्र आएपछि वामपन्थीहरूले शासन गर्दाखेरि यो स्थिति भयो भने, वामपन्थी आफै गाँड कोरा कोरा गर्दै हिँड्ने पऱ्यो भने, एक्लै अर्काको चित्त खन्दै हुनुहुन्छ भने तपाईँले सक्नुहुन्छ कसरी आगामी दिन चलाउन?
होइन, छिटो खने पनि मूल विषयमा त एकै ठाउँमा आएको देखिन्छ नि फेरि।
छैन नि। त्यो त कसै पनि आफ्नो प्राण जाला कि भन्ने डरले एक ठाउँमा आएपछि त्यो त जनताको खै त, तपाईँले जनता अहिले भन्नुभएको छ जनतालाई दिने कुरा त छैन, होइन?
हो, हरेक पछि त्यत्रो व्यवस्थामाथि प्रश्न उठेर राजा ज्ञानेन्द्र शाहले सम्बोधन राजावादी संरचना छन्, तर पूर्व विष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने विषय आउँछ।
अब सबै विदेशी पैसा आएछ, अब सुविधा थप्ने भनेर त्यस्तो आइसक्यो यहाँ यस्तो गरेर हिँड्नु अब कसरी हुन्छ त सच्चिने भएको भए? होइन है, तपाईँले त रडाक हुनुपर्ने नि, बाहिर सुखेर कोइराला बाहिर चिच्याएर हुन्छ, संसदमा बोल्नु पऱ्यो नि, पार्टीमै बोलाउनु पऱ्यो नि, केन्द्रीय समितिको पार्टीमा त्यहाँ आवाज गर। यो सबै के भने तपाईँलाई दुइटै के खेल, दुवै चित पनि पट पनि, किन विरोध गऱ्यो भनेपछि अलिकति सम्पत्ति जाँदा बाहिर नजाओस् भन्ने, समर्थन गर्न त मिल्दै मिल्दैन न, पार्टीभित्र पनि त कम्पिटिसन छ नि। तर त्यसको तात्विक रूपमा फरक केही पनि छैन। तपाईँ हामीले न्युज बनाउनु मात्रै के फरक छ? त्यो हुने त्यही हो जो सत्तामा बसेको छ, जसले संसदमा जान्छ व्हिप जारी गरिदिने, तपाईँ संसद सदस्य के भन्नु पऱ्यो, ल म अब संसद सदस्य छोडिदिएँ, अब यस्तो गरौँ म अब छोडिदिएँ, पार्टी नछोड्ने संसद सदस्य छोडिदियो भने हिँड्नु पऱ्यो, होइन? अघि तपाईँ दुर्गा प्रसाई
तर कसरी हुन्छ, व्यवस्था जान्छ नि कि राजा आउँछन् कि भनेर डराएको अवस्था छ।
बस त्यति भए कुनै पनि केही कुरा सुधार गरौँला, मैले गल्ती गरेको थिएँ, म बर्बाद भयो, दुःख गरेँ भन्ने एउटा पनि आत्मस्वीकृति स्वीकार्य छैन कुनै पनि।
प्रधानमन्त्रीज्यूले त तपाईँले फुटबलको चाहिँ विश्वकप जितेर आउनु भएको हो र भनेर प्रश्न गर्दै हुनुहुन्छ।
हो त, हो त,
यसलाई कसरी हेर्ने?
होइन? अब त जनताले हेरिरहेको छ, हामीले किन हेर्ने?
प्रधानमन्त्रीज्यू
जनताले तपाईँको हरेक शब्द
तपाईँले के ठुलो काम गर्नुभयो भनेर राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्रीको जवाब छ। आज के पदक लिएर आउनुभयो त्यसको लागि त्यस्तो भन्नुभएको छ?
ठिक छ के त्यो त राजनीतिमा यो हुन्छ। फेरि अब हाम्रो प्रधानमन्त्री त उठे जवाब लगाउनेमा त उहाँ माहिरै हो, त्यतिको कारणले तपाईँ गाली पनि खानुहुन्छ। तपाईँले हेर्नु त्यो लेखेको त्यो सोसियल मिडियामा थाहा हुन्छ नि त, उहाँले बोल्नुभयो राम्रै बोल्नुभयो, तल हेर्नुहोस् 99% गाली खानुहुन्छ, किन हुन्छ? सबै नराम्रो त कुरा छैन होला। भनेको किन तपाईँलाई यसरी तपाईँको इमेजै यस्तो बनिसक्यो कि अब तपाईँले राम्रो कुरा भने पनि मान्छेले तपाईँको पछाडि षड्यन्त्र छ कि छतासुल्लो भइसकेको छ। इन्डियन मिडिया हेर्नुभयो भने तपाईँलाई लाग्छ यहाँ को कोले कसरी षड्यन्त्र कहाँ कहाँ के के गरेर त यति छताजुल्लो छ, यति चाहिँ क्लिप्सहरू भिडियो क्लिप्स आइरहेछ। अब त्यो भिडियो क्लिप हेरेर पनि दिक्क लाग्छ कि कतिसम्म हामीले गल्ती गऱ्यौँ, कतिसम्म कुकृत्य गऱ्यौँ, गल्ती त गऱ्यौँ, गल्ती भनेको अन्जान पनि हुन्छ, कुकृत्य गरेर 101 भण्डाफोर भइरहेछ,
हजुर, अब माओवादी अध्यक्ष प्रचण्डले राजा ज्ञानेन्द्र शाहलाई तीनवटा कुरा भन्नुभयो कि भूत प्रेतहरू सल्लाउन थाले भन्नुभयो, एउटा इतिहासको रहस्यमा मिल्काइकाहरूले दिवा सपना देख्दैछन् भन्नुभयो, र अर्को चुनाव लडेर आउनुहोस् भन्नुभयो। आज के भन्नुभएको छ भने पूर्व राजाप्रति प्रचण्डको आक्रोश के छ भने 5 वर्ष शासन गर्न पाएको भए राजा ज्ञानेन्द्र शाहलाई मैले कारागारमा कोस्थे भन्ने उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्ने?
सबै काल्पनिक भइहाल्यो त्यो। अब होइन, पाएको भए के हुन्थ्यो हुन्थ्यो, पाएको पाउने नै छैन के।
5 वर्ष शासन गर्न पाएको भए राजा
कसरी छैन भने तपाईँले शासन गर्नलाई त बहुमत ल्याउनु पर्यो, 5 वर्ष एकदम स्पष्ट बहुमत ल्याउनु पर्यो। त्यो बिचमा तपाईँले पार्टीलाई पनि इन्ट्याक्ट राख्नु पर्यो। कहिले एउटा दलसित लागेछ, कहिले अर्को दलसित खेलाएछ, कहिले त्यो खेलाएछ, होइन? हिजो दुश्मन जस्तो फेरि दोस्ती गरेछ। यो गर्दाखेरि त त्यो त अब तपाईँहरूले ल्याएको गणतान्त्रिक संविधानको त चरित्र यही हो त।
अझ उहाँले त कतिसम्म भन्नुभएको छ भने भाइ मारा र मूर्ति चोरले धेरै चोरीफुरी गर्दैछन् भन्नुभएको छ।
त्यो त आरोप प्रत्यारोप त चल्छ। अब राजा त बोल्न भएन नि यसरी।
प्रश्न त यहाँ त त्यसैले मैले अहिले तपाईँलाई भनिरहेको छु होइन, त्यो त पार्टी राजनीति गर्ने त्यो कार्यकर्तालाई यताउतालाई एक ठाउँमा राख्नलाई हो के।
यो त बढ्दै गएको छ नि, यो त।
मैले राजाले यसको प्रतिकार गर्दैन के, राजाको कुरै फरक भयो। यो राप्रपाले गर्ला, केले गर्ला, अरूले गर्ला, दुर्गा प्रसाईले गर्ला, तर के हो भने त्यो कुरा गर्दैन। त्यो चिज त्यो बेकारको बोलायो, जनता आफ्नो कार्यकर्तासित कुरा हो। यहाँ शासन राजाले लिने हो कि दलले लिने भन्ने होइन, दलले नै शासन गर्ने हो, दलका नेताले नै शासन गर्ने हो। त्यो हो नि कुरा। कुरा त यो होइन नि, यो एकदम होइन कु गरेर ल्याउने भन्ने त कु गरेर त फेरि राजाले गर्ने त होइन, राजा त सत्तामै छैन, के को कु गर्छ र? कु गर्यो भने त अर्कैले गर्छ त, त्यस कारण पात्र होइन यो त। कसो भने यो मैले भने यो सबै युवाहरूलाई यताउतालाई तपाईँले आफ्नो कार्यकर्तालाई त ताताउने होला, तर यो अरू कोही पनि तात्दैन के। तपाईँले जुन जनता छ नि कुनै पनि सिम्प्याथी छैन। अब अहिले अब उहाँलाई नै मिल्काएको छ नि त अहिलेको सरकारले,
यस्ता अभिव्यक्तिहरू दियो भने झन् राज संस्थाको लागि आन्दोलन चर्किने, बल पुग्ने हुन्छ के होला?
होइन, उहाँलाई फाइदा हुँदैन। अब चर्किने त के भने चर्किन त भएर के हुन्छ, उहाँहरूले बुझे त्यो त कति वर्ष भयो, 20 वर्ष 18 वर्ष भयो, 18-19 वर्षसम्म उहाँहरू के गर्नुभयो भन्ने प्रश्न उठ्छ नि।
तर उहाँले त भाइमारासम्मको आरोप लगाउनु भयो राजा ज्ञानेन्द्र शाहलाई, मूर्ति चोरको आरोप लगाउनु भएको छ आज।
गरे भए भइहाल्थ्यो नि त, तपाईँको त्यो आरोप हो भने त त्यो तपाईँले छानबिन गराएर सबै गराएर गरे भए भने यस्तो कुराहरूले काम गर्दैन। होइन, हामीले के भने म त्यो यिनीहरूले के के बोल्छन् कसो बोल्छ मैले मतलबै गर्दैन होइन। मुख्य कुरा के भने देशको ट्रेन कहाँ जाँदैछ, तपाईँहरूले जे भने पनि बाटो हिजोको बाटोबाट स्थिर बाटोमा रहन्न यो देश, त्यो कुरा बुझ्नुहोस् होइन। तपाईँले गणतन्त्रै टिकाउनु भयो भने धेरै परिवर्तन गर्नुपर्छ।
हजुर।
आजै नै होला राजतन्त्र अथवा राजतन्त्र भन्ने त हुँदैन, मल्टिपार्टी अब यो संवैधानिक राजतन्त्र होइन, अब डेमोक्रेटिक अब न मोनार्की होला होइन, कन्स्टिट्युसनल डेमोक्रेटिक मोनार्की होला अथवा के होला, भयो भने पनि, भएन भने पनि तपाईँ यथास्थितिमा बस्नै सक्नुहुन्न। तपाईँ किनभने अब तपाईँ कता जाने भन्ने क्लियर गर्नुपर्ने बेला आउँछ। तपाईँ कसरी जाने भन्दाखेरि यस्तै अनपपुलर सरकार प्रमुखहरू जसलाई जहाँ गएर देखा पर्न पनि मुस्किल छ, उनीहरूको पछि लाग्दाखेरि तपाईँ पनि अनपपुलर हुनुहुन्छ।
हजुर।
तपाईँ एक्लै चाहिँ तपाईँको पछि अर्को लाग्दैन भने गाह्रो त गाह्रो छ कि उनीहरूलाई पनि भन्न त अब के गर्ने, के गर्ने त
तर भन्दैछन् पहिलोपटक प्रधानमन्त्री हुँदा 5 वर्ष शासन गर्न पाएको भए त राजालाई जेलै खोजिदिन्थ्यो भन्ने कुरो।
हो त, बहुमत ल्याउनु पऱ्यो नि। एउटा के प्रत्यक्षबाट बहुमत त भएन नि। तपाईँले त्यो गर्नु थियो भने यस्तो संविधान नबनाउनु पर्थ्यो। त को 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 चित्त बुझाउने तुष्टि गर्ने, अनि यस्तो चाहिँ नि तपाईँ देशले थाम्नै नसक्ने चाहिँ नि राज्यको संरचना बनाउनु हुँदैन थियो।
हजुर।
तपाईँहरूले बनाएको नि, कुनै हामीले बनाएको, कुनै राजाले बनाएको। प्रश्न यहाँ त्यस कारण के हो भने तपाईँले आफैले बनाउनु भयो र आफैले अप्ठ्यारो पर्यो अहिले, त्यो पनि रियलाइज गरिरहेको छैनन् कि यिनीहरूले। भनिदिनु पर्यो अब ठ्याक्कै लाएर अब हामी प्रदेश हो भने पनि अब 7वटा होइन, अब 2टा 3टा अझै बढाउने भन्ने छ होइन। अब सांसद सदस्य घटाउनु पर्यो, मन्त्री प्रदेशमा पनि लिमिट गर्नु पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित चाहिँ नि के अरे मुख्यमन्त्री गर्नु पर्यो भनेर त्यो संसदमा गएर 3टा दल मिलेर संविधान संशोधन गरिदियो भने त आजै हुन्छ त त्यो त। बाहिर हामीसित कराएर के गर्ने भने हामीले के गर्नु ल भन्नुहोस्, हामीले के गर्नु? अब तपाईँहरू सांसद सदस्य लिएर त राजाले भने त छैन, राजा त जनतासित कुरा गरिरहेछ। तपाईँहरूको बलको त भने सांसद सदस्य र कार्यकर्ता हो। तपाईँले भनेको कसको आधारमा भने तपाईँ सांसदहरू र कार्यकर्ताको आधारमा। अब राजाले बोलिरहेछ, जनताको विषयमा बोलिरहेछ भने त प्रश्न त फरक पर्यो। जे भए पनि यथास्थितिमा देश रहन्न होइन। चाहे त्यो राजाले अभिव्यक्ति यसरी दिँदाखेरि देश सुध्रिनेछ भने, राम्रो भएछ भने त्यो फेरि श्रेय राजाले त जान्छ नि त।
हजुर।
राजै आउनुपर्छ भन्ने कुरा किन चाहियो? तपाईँले गर्न सक्ने भए राजाले फालेर तपाईँले गर्छु भन्दा गर्न नसकेको कारणले आएको हो नि त। कति दिन झगडा गर्नुहुन्छ अब? यो कुराहरू छन्। भ्रष्टाचारको सबै तपाईँको 101 काण्डहरू चाहिँ नि फाइलहरू तयार भएर बसेका छन्, अख्तियारमा छ, सम्पत्ति आयोगमा छ, तपाईँहरूकै विरुद्धमा छ त, अदालतमा छ। त्यो त त्यसलाई छेनी फाल्ने नगर्ने,
तर त्यताभन्दा पनि राजा ज्ञानेन्द्र शाहले देशको लागि के गर्नुभयो, के चाहिँ ठुलो उपलब्धि गर्नुभयो, उहाँले चाहिँ विश्वकपबाट गोल्डन बुट जितेर आउनु भएको हो र भनेर भन्दैछन् गणतन्त्रवादी नेतृत्व, प्रधानमन्त्री नै त्यही भन्दै हुनुहुन्छ।
त्यो अर्थ भएन। हो, त्यो राजनीतिमा सामान्य कुरा भयो, राजनीतिमा सामान्य कुरा। यहाँ किन एकछिन मानिलिनुहोस्, यो सबै चाहिँ नि भ्रष्टाचार, अपराध, लुटपाट, तस्करी, माफियाकरण, गुन्डागर्दीको विरुद्धमा आएको आवाज हो।
निरीह भएका जनता
भनेपछि के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भएको हो।
भएको। त्यो भइसकेपछि त्यसमा समाधानको उपाय के छ त भन्दाखेरि तपाईँहरू नै समस्या हो के? समस्या यो देशको समस्या नै यी ठुलो नेताहरू हुन्। तपाईँ समस्या तपाईँ अब कसरी समाधान गर्ने? तपाईँले सक्नुहुन्न नि। तपाईँलाई मुटुको रोग लागिरहेछ, अपरेसन गर्नुपर्छ, जस्तै ठुलो सर्जन भए पनि आफ्नो अपरेसन त आफै गर्नुहुन्न होला नि त, सकिन्छ? तपाईँहरूको स्थिति यो हो। हामी लगातार एक्जिट गर्नुहोस्, सम्मानजनकले बहिर्गमन गर्नुभयो भने फेरि तिनीहरूले गर्न सकेन भने अर्को कुरा भयो। हरेक समय उही तरिकाले इतिहास दोहोरिँदैन, इतिहास दोहोरिरहेकै छ तर उही तरिकाले जहिले पनि दोहोरिएको छ। यो त इतिहास पढ्ने मान्छे, राजनीति गर्ने मान्छेको कुरा अर्को, मान्छेलाई एउटा जनतालाई अथवा आफ्नो समर्थकलाई एउटा ठाउँमा ल्याउने बोल्ने कुरा एउटा, तर इतिहास पढ्ने मान्छेलाई थाहा हुन्छ इतिहास दोहोरिन्छ, उही रूपमा एक्ज्याक्टली सेम तरिकाले दोहोरिँदैन।
यदि राज संस्थाको लागि जनता सडकमा आएर गणतन्त्रवादी नेतृत्वले प्रतिकार गरे, दमन गर्यो भने अवस्था के होला?
सक्छ जस्तो लाग्दैन। सेना चाहिन्छ।
सेना कता जाला?
अहिले सेना चाहिँ मेरो हिसाबले न्युट्रलै बस्छ।
तर यहाँ त सेनाले जनतालाई साथ दिन्छ अन्त्यमा भन्ने चर्चा गरिएको छ।
सेना होइन तपाईँ अब त्यो त चर्चा त जे पनि हुनसक्छ, मैले पनि चर्चाकै भरमा भनेको होइन। होइन भने 6 गते थियो, 7 गते त्यो घटना भइसक्थ्यो।
सेनाले यदि साथ दिएको भए चाहिँ
किनभने त्यो त क्लियरै छ, यस्तो यो त गम्भीरै हो नि।
सेना न्युट्रल बस्नु देख्थ्यो त।
र 20 दिनसम्म चुप किन लाग्यो? 20 दिनसम्म दलहरू आजसम्म आज बल्ल बैठक गर्दैछ होइन।
हो, बालुवाटारमा बैठक।
आज कति हो? आज 1 गते चैत 6 गतेको कुरा हो, कति दिन भयो? 25-26 दिनसम्म बल्ल त बल्ल बसेका होइन गम्भीर रूपमा। भनेपछि त के हो त, 26 दिन किन लाग्यो त? होइन विश्लेषण होइन, एकदम हामीसित सल्लाह गरेर गरे पनि हुँदैन। तर एउटा कुरा के भने हामी बाहिर बस्दाखेरि ट्रेन्ड त थाहा हुन्छ, प्याटर्न चाहिँ ट्रेन्ड त थाहा हुन्छ कि केही न केही रूपमा यहाँ चाहिँ तपाईँले भने जस्तो होइन, कसैले भने जस्तो किसिमको कोही चाहिँ नि कोही प्रयुक्त हुँदैन वाला छैनन्। र यो अन्तर्राष्ट्रिय कुरा। अब अर्को अन्तर्राष्ट्रिय कुरा के छ भने भारत छ पात्र।
हजुर
भारत पात्रमा यहाँ हिन्दू राष्ट्र बनाएको अहिलेको सत्तालाई यो गणतन्त्रसित भन्दा पनि यो धर्मनिरपेक्ष बनाएको त चित्त बुझाएको छैन।
हजुर।
नेपाल हिन्दू राष्ट्र हो, लेखे पनि नलेखे पनि त्यहाँका नेताले भनिरहेको छ, त्यहाँ आरएसएसले भनिरहेको छ होइन। त्यस कारण के हो भने यहाँ हिन्दू राष्ट्र बनाउने, हिन्दू सनातनी बनाउने, अब धर्मनिरपेक्षको चाहिँ नि विरुद्धमा आवाज उठ्नेमा भारतको मौन समर्थन त छ। दोस्रो कुरा देखिरहलो एउटा योगीको पोस्टर, यो एउटा पोस्टर देख्दाखेरि योगी भने त्यो त योगी नै हो, फेरि त्यो नेता त अर्को रूप हो।
योगी आदित्यनाथको चाहिँ फोटो तस्बिरै आयो हो।
हाम्रो शाह वंशको गुरु गोरखनाथको उहाँ महन्त होइन, अब भारतको गोरखनाथ मठ चाहिँ गोरखपुरमा छ, उहाँको महन्त हो होइन। तर हामीले अर्को व्याख्या के गर्न लाग्यो भने, हामीले चाहिँ व्याख्या के गर्यो भने राजनीतिक रूपमा प्रस्तुत गर्यौँ। त्यो त चर्चा यहाँ बेसरी चल्दाखेरि भारतमा पनि बेसरी चर्चा चलिरहेछ। यसले पनि केही न केही रूपमा भारतीय मनस्थितिलाई चाहिँ अलिकति होडिदिएको छ। एक दोस्रो कुरा के भने भारतमा पहिलाको शासनमा काङ्ग्रेस र कम्युनिस्ट थिए, यो संविधान बनाउनेदेखि होइन अगाडि गणतन्त्र ल्याउने बेलादेखि ती त अहिले पात्र आउट छन्।
हजुर
त्यहाँ पात्र नै पूर्ण रूपमा धर्मनिरपेक्ष देश त हो, तर हिन्दू धर्मको एकदम एकदम पुनर्जागरण भइरहेछ, विश्वभरि भइरहेछ। भनेपछि त्यहाँ चाहिँ नि त्यो त नेपाल त त्योभन्दा पनि धेरै प्रतिशत हिन्दूहरू भएको देश हो होइन। यो कारणले पनि गर्दा भारतले चाहिँ नि अब पहिला जस्तो नेपालमा त्यो जसरी यो डिक्टेट गर्यो नि, डिक्टेट नगरेर चुप्प लाएर बस्ने स्थिति छ। अर्को कुरा तपाईँले 8-9 महिना भइसक्यो, निम्तै दिँदैन, भेटै छैन,
हजुर हो। परराष्ट्र मन्त्री अहिले पनि भारत जानु भएको छ।
कता कता घुमेर उता कता के अरे कुन कुन मन्दिर सन्दिरमा फुल चढाउँदै होइन, 7-8 दिन 9 दिन अगाडि भोलि कि पर्सिबाट बल्ल सुरु हुँदैछ। अब यो सबै हेर्दा सङ्केत के? अर्को कुरा अब उतापट्टि अमेरिकाको हेर्नु भने सारा एड रोकिसक्यो।
भारतीय विदेश मन्त्रीसँग त उहाँको भेटघाट भयो।
त्यो एड अमेरिकाले रोक्ने संसारभरिलाई रोकेको हो। नेपाललाई रोक्दाखेरि के भने अरू देशहरूलाई सुरक्षाको लागि यताउतालाई अब युरोपियन कन्ट्रीहरू सबैको सुरक्षाको खर्च बढाउनु हुनाले उनीहरूको एड पनि यहाँ अब कम आउने भयो। यसमा आर्थिक त्यसै पनि सङ्कटमा छ, त्यसमाथि हामी आर्थिक सङ्कटबाट गुज्रेपछि देश चलाउँछ कसरी देश भन्ने प्रश्नमा भए चौतर्फी सङ्कटमा भयो के। चौतर्फी सङ्कटमा भएपछि पछि देशलाई यही सङ्कटलाई चाहिँ बिगार्दा लाने भने जुन कुनै शासक आए पनि देश चलाउन नसक्ने हुन्छ कि।
हस् उपाध्यायज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।